हेलो प्रचण्ड बाजे, कता हुनुहुन्छ?
हेलो प्रचण्ड बाजे, तपाईं कता हुनुहुन्छ?
हाम्रो यहाँ पूर्वी रुकुमबाट
प्रचण्डलाई बाजे भनेर सम्बोधन गर्दा नझुक्किनु होला, किनभने प्रचण्डलाई बाजे भनेर हामीले सम्बोधन गरेका होइनौँ। यो सम्बोधन गरेकी हुन् सदीक्षा ओलीले। 15 वर्षीया सदीक्षाले साउन 31 गते आइतबार फेसबुकमा भिडियो अपलोड गर्दै नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाललाई भिडियोमा बाजे भनेर सम्बोधन गरिएको हो। सदीक्षाले प्रचण्डलाई कुनै गाली गरेकी छैनन्, बरु सभ्य भाषामा बाजे भन्दै आफ्नो क्षेत्रको समस्या समाधान गरिदिन अनुरोध गरेकी छन्।
यहाँ पूर्वी रुकुमबाट चुनाव जितेर मात्र जानुभयो। यहाँ पुलको हाल हेर्नुहोस्, यस्तो छ, भाँचिएर हामी खोलाबाट तरेर जानुपर्छ। गाई बाछालाई बगाउन सक्छ कि हामीलाई मान्छेलाई पनि बगाउन सक्छ। अनि बच्चा यहाँबाट स्कुल जान्छ नि, घर जान्छ नि, तिनीहरूलाई पनि बगाउन सक्छ। त्यही भएर यहाँ पुल बनाइदिनु पर्यो राम्रो।
आफ्नो गाउँठाउँको समस्या सम्बन्धित ठाउँमा पुर्याइदिन आग्रह गरेकी हुन्। उनले भिडियोमा भनेकी छन्, हाम्रो पूर्वी रुकुमबाट चुनाव जितेर मात्र जानुभयो, यहाँ पुलको हाल हेर्नुहोस् यस्तो छ, भाँचिएर हामी खोलाबाट तरेर जानुपर्छ, गाई भैँसीलाई बगाउन सक्छ, गाई बाछालाई बगाउन सक्छ, हामी मान्छेलाई पनि बगाउन सक्छ। उनले भिडियोमा प्रचण्डलाई भनेकी छन्, मान्छे बगायो भने कसले जिम्मा लिन्छ? तपाईँले नै लिने होइन र? पूर्वी रुकुमबाट तपाईँले नै चुनाव जित्नु भएको होइन? चुनाव जितेर मात्र जाने होइन, पुल पनि बन्नु पर्यो।
अनि मान्छेको यहाँ बगायो भने कसले जिम्मा लिन्छ? हजुरले होइन र लिने? पूर्वी रुकुममा त हजुरले नै चुनाव जित्नु भएको होइन? चुनाव जितेर मात्र जाने होइन, यहाँ पुल पनि बन्नु पर्यो र जाने आउने विद्यार्थीलाई पनि सहज हुनु पर्यो।
पूर्वी रुकुमको भूमे गाउँपालिका 9 चुनबाङ लुम्मा तलको पुल भत्किएको 2 महिना भइसकेको छ। अहिलेसम्म कसैको ध्यान गएको छैन। उनले यो समस्या सम्बन्धित निकायसम्म पुर्याइदिन आग्रह समेत गरेकी छन्। 15 वर्षकी सदीक्षाले पछिल्लो समय आफ्नो गाउँठाउँकै समस्याबारे भिडियोहरू बनाउँदै आएकी छन्। उनी अहिले गैरी गाउँ स्थित नेपाल राष्ट्रिय माध्यमिक विद्यालयमा कक्षा 10 मा अध्ययनरत छिन्। उनको गाउँबाट झन्डै 1 घण्टाको दूरीमा उक्त विद्यालय पर्छ। साउन 31 गते आइतबार बेलुकी 8:35 फेसबुकमा अपलोड गरिएको उक्त भिडियो बुधबार दिउँसोसम्म 13 लाखले हेरिसकेका छन्। 1,22,000 बढीले लाइक, 5,600 बढीले कमेन्ट र 5,500 बढीले भिडियो नै सेयर गरिसकेका छन्। उक्त भिडियो हेरेपछि नेकपा संयोजक पुष्पकमल दाहालको ध्यानाकर्षण भएको उनको सचिवालयले जनाएको छ। पूर्वी रुकुममा त्यस्ता सामान्य पुलहरू धेरै भएको र पुनर्निर्माणका लागि तत्काल प्रक्रिया अगाडि बढेको दाहालको सचिवालयले जनाएको छ। श्रमदान गरेर भए पनि पुनर्निर्माण गरिने बारे छलफल भएको दाहालका स्वकीय सचिव केशव रावलले जानकारी दिए।
ध्यान आकर्षण भएको छ। त्यस्ता गरेका समस्या जिल्लाभरि धेरै छन्। त्यो पुल पहिले पनि सायद चाहिँ हाम्रै पार्टीको श्रमदानमा भए जस्तो लाग्छ। त्यो पुल पुनर्निर्माण हुने गरिकन प्रक्रिया अगाडि बढेको छ। हुन्छ, त्यसलाई चाहिँ श्रमदान गरेर भए पनि त्यहाँ हल गर्ने भन्ने कुरा पनि भएको छ।
हरेक मतदाताले निर्वाचन क्षेत्रका समस्याबारे आफ्नो सांसद जनप्रतिनिधिलाई गुनासो गर्न पाउँछन्, समस्या समाधान गर्न घचघच्याउन पाउँछन्। सांसद पनि आफ्नो क्षेत्रका समस्या र समाधानबारे जानकार हुनैपर्छ। प्रचण्ड पूर्वी रुकुमबाट निर्वाचित भएको 2 महिनापछि एक पटक मात्र आफ्नो निर्वाचन क्षेत्र गएका छन्। यसअघि वैशाख 17 गते प्रचण्ड पूर्वी रुकुम पुगेका थिए। त्यस यता उनी पूर्वी रुकुम गएका छैनन्। हुन त दाहालले हरेक पटक निर्वाचन क्षेत्र फेरिरहन्छन्, त्यसैले उनको लागि पूर्वी रुकुम बिर्सिनु कुनै नयाँ कुरा नहुन सक्छ। पुष्पकमल दाहाल 3 पटकसम्म प्रधानमन्त्री बनिसकेका छन्। 15 वर्षमा 12 पटक माओवादी नै सरकारमा गएको तथ्याङ्क छ, तर विकासमा भने उपलब्धि देखिएन। विगतमा दाहालले आफूलाई सत्ताको वरिपरि नै केन्द्रित गर्ने नेतामा पर्छन्। जनताका समस्या र गुनासोबाट टाढा पुगेको नागरिककै गुनासो छ। आफ्नै क्षेत्रकी एक किशोरीले पुल बनाउन गरेको आग्रहले दाहाललाई धरातल सम्झाइदिएको छ। पछिल्लो पटक रासोपा नेतृत्वको झन्डै 2/3 सरकार बनेपछि नेकपा संयोजक दाहालले सरकारको कार्यशैलीबारे निरन्तर प्रश्न उठाउँदै आएका छन्। दाहाल गत फागुन 21 मा भएको निर्वाचनमा पूर्वी रुकुम 1बाट निर्वाचित भएका थिए। दाहालले 10,240 मत ल्याए। पहिलो संविधान सभा निर्वाचन 2064मा उनी रोल्पा र काठमाडौँ 10बाट निर्वाचित भएका थिए। दोस्रो संविधान सभाको निर्वाचनमा साबिकको सिराहा 5 नम्बर क्षेत्रबाट निर्वाचित भए। 2074मा भएको प्रतिनिधि सभा निर्वाचनमा चितवन 3बाट निर्वाचित भए। 2079मा उनी गोर्खा 2 पुगे।
हरेक जसो निर्वाचनमा क्षेत्र परिवर्तन गरेका प्रचण्ड पछिल्लो निर्वाचनमा रासोपाको रापताप बीच माओवादीको पुरानो आधार क्षेत्र रुकुम पुगेका हुन्। सदीक्षा ओलीको यो भिडियो भत्किएको एउटा पुलको समस्या मात्र होइन, जनप्रतिनिधिप्रति जनताको अपेक्षा र जवाफदेहिताको प्रश्न पनि हो। निर्वाचनका बेला मत माग्न गाउँ पुग्ने नेताले निर्वाचनपछि पनि आफ्ना मतदाताका दैनिकी समस्या र आवश्यकतामा उत्तिकै ध्यान दिनुपर्ने हुन्छ। सदीक्षाले उठाएको आवाजले पूर्वी रुकुमको एउटा पुलको अवस्था मात्र उजागर गरेको छैन, विकासका आधारभूत आवश्यकता समेत बेवास्तामा परिरहेको सङ्केत गरेको छ।